जय श्रीमन्नारायण। कपिकटकधुरीणः कार्मुकण्यस्तबाणः क्षपितदितिजसैन्यः क्षत्रियेष्वग्रगण्यः जलधिरचितसेतुः जानकीतोषहेतुः पथि पथि गुणसान्द्रः पातु मां रामचन्द्रः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीयोगिराजरघुनाथगुरोः प्रशिष्यं श्रीमज्जनार्दनगुरुत्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुको महती अनुकम्पा अत्यन्त पावन श्री पुरुषोत्तम मास महात्म्य बृहन नारदीय पुराण अन्तर्गतको यो पुरुषोत्तम मास महात्म्य, जसलाई मलमास भनेर पनि भनिन्छ, तर शास्त्रहरूले पनि यसलाई अत्यन्त पवित्र अनि अरू महिनामा गरेका भन्दा पनि यस महिनामा गरेका कर्महरू लाख करोडौं गुणा अधिक फल प्राप्त हुने भनेर शास्त्रहरूले व्याख्या गर्नुभएको छ। पहिले जब मलमास नाम हुँदा सबैतिरबाट गर्हित भएको यो महिना जब भगवान श्रीहरिका शरणमा पुगेपछि अब तिम्रो नाम मेरै नामबाट हुनेछ, तिमीलाई सबैले मेरो नामबाट चिन्नेछन् भनेर भगवानले यसरी आफ्नै नामबाट नामाकरण गरिबक्सेका कारण यसलाई पुरुषोत्तम मास भनेर भनियो। अत्यन्त पवित्र मास। आज द्वितीय दिवसको यो श्रृङ्खला देश विदेशबाट संचारका माध्यमबाट हजुरहरूले श्रवण गरिरहनु भएको छ। यहाँ उपस्थित भएर पनि जसले श्रवण गरिरहनु भएको छ। सर्वप्रथम भगवान श्रीहरिकै चरणमा कोटिशः नमन गर्दै भक्त भागवत वृन्द, श्रद्धालु भक्तजन सबै जति पनि हजुरहरूले यो संचारका माध्यमबाट हजुरहरूले श्रवण गरिरहनु भएको छ, सबै सबैलाई एकमुष्ट जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। भगवान श्रीहरिको यो दिव्य लीला शास्त्रले व्याख्या गर्नुहुन्छ। भगवानसँग जीवात्मा कसरी पुग्न सक्छ? जीवात्मा भगवानबाटै छुटेको एउटा सानो अंश, त्यो अंश जबसम्म परमात्मासम्म पुग्दैन तबसम्म विचलित भइरहन्छ। आफ्नो मुख्य स्रोत परमात्मासम्म पुगेपछि मात्र जीवात्मा शान्त हुन्छ। यल्लब्ध्वा दिव्यो भवति मुक्तो भवति। जसलाई प्राप्त गरिसकेपछि केही पनि शेष रहँदैन, जान्नुपर्ने जिज्ञासाहरू रहँदैनन्, गर्नुपर्ने कर्महरू रहँदैनन्, सम्पूर्ण कुराहरू स्वतः पूर्ण हुन्छन्। त्यहाँ पुगेपछि फेरि फर्केर आउनु पर्दैन। न च पुनरावर्तते न च पुनरावर्तते आदि यसरी वेदान्त आदिका डिमडिम घोषहरू छन्। भगवानसम्म पुगेपछि जीवात्मा फर्किनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेर भगवानले गीतामा यसरी व्याख्या गरिबक्सन्छ। त्यसै तिनै मार्गहरू अन्तर्गतको बृहन नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्य भन्ने यो प्रकरण द्वितीय दिवसको द्वितीय अध्यायको हामी पाठ श्रवण गर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ श्री पुरुषोत्तम-मास-माहात्म्यम्। अथ द्वितीयोऽध्यायः। सूत उवाच। राजा पृष्टं शुकेनोक्तं श्रीमद्भागवतं परं शुकप्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। अत्राहमागतो विप्रान् सत्रोद्यमपरायणान् द्रष्टुकामः कृतार्थोऽहं जातो दीक्षितदर्शनात्। ऋषय ऊचुः। साधो वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपायनमुखाद् यच्छ्रुतं तद्वदस्व नः। सारात् सारतरां पुण्यां कथामात्मप्रसादनीं पाययस्व महाभाग सुधाधिकतरां पराम्। सूत उवाच। विलोमजोऽपि धन्योऽस्मि यन्मां पृच्छत सत्तमाः। यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रतः। एकदा नारदो गच्छन् नरनारायणालयं तापसैर्बहुभिः सिद्धैर्देवैरपि निषेवितं वदर्यक्षामलैर्बिल्वैराम्रैराम्रातकैरपि कपित्थैर्जम्बुनीपाद्यैर्वृक्षैरन्यैर्विराजितं। विष्णुपादोदकी पुण्या लकनन्दास्ति तत्र च। तत्र गत्वा नमद्देवं नारायणमहामुनिं परब्रह्मणि संलग्नमानसं च जितेन्द्रियं जितारिषट्कममलं प्रस्फुरद्बहुलप्रभं नमस्कृत्वा च साष्टाङ्गं देवदेवं तपस्विनं कृताञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुम्। नारद उवाच। देवदेव जगन्नाथ कृपाकूपार सत्पते सत्यव्रतस्त्रिसत्योऽसि सत्यात्मा सत्यसम्भवः सत्ययोने नमस्तेस्तु त्वामहं शरणं गतः। तपस्तेऽखिलशिक्षार्थं मर्यादास्थापनाय च यथैकेन कृतात् पापात् कलौ मज्जति मेदिनी तथैवैककृतात् पुण्यात् तरतीयं न संशयः। कृतादिषु यथा पूर्वमेककृत्तत् समस्तगं तादृक् स्थितिं निराकृत्य कलौ कर्तैव केवलं लिप्यते पुण्यपापाभ्यामिति ते तपसि स्थितिः। भगवन् प्राणिनः सर्वे विषयासक्तमानसाः दारापत्यगृहासक्तास्तेषां हितकरं च यत् ममापि हितकृत् किञ्चित् विचार्य वक्तुमर्हसि। त्वन्मुखात् श्रोतुकामोऽहं ब्रह्मलोकादिहागतः। उपकारप्रियो विष्णुरिति वेदे विनिश्चितं तस्माल्लोकोपकाराय कथासारं वदाधुना। यस्य श्रवणमात्रेण निर्भयं विन्दते पदम्। नारदस्य वचः श्रुत्वा प्रहस्य भगवान् ऋषिः कथां कथितुमारेभे पुण्यां भुवनपावनीम्। श्रीनारायण उवाच। गोपाङ्गना वदनपङ्कजषट्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंसः वृन्दावने विहरतो व्रजभर्तुरादेः पुण्यां कथां भगवतः शृणु नारदत्वं। चक्षुर्निमेषपततो जगतां विधाता तत्कर्म वत्स कथितुं भुवि कः समर्थः। त्वं चापि नारदमुने भगवच्चरित्रं जानासि सारसरसं वचसामगम्यम्। तथापि वक्ष्ये पुरुषोत्तमस्य माहात्म्यमत्यद्भुतमादरेण दारिद्र्यवैधव्यहरं यशस्यं सत्पुत्रदं मोक्षदमाशुसेव्यम्। नारद उवाच। पुरुषोत्तमस्तु को देवो माहात्म्यं तस्य किं मुने अत्यद्भुतमिवा भाति विस्तरेण वदस्व मे। सूत उवाच। नारदोक्तं वचः श्रुत्वा मुनिर्नारायणो ब्रवीत् समाधाय मनः सम्यक् मुहूर्तं पुरुषोत्तमे। श्रीनारायण उवाच। पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धुः पुरुषोत्तम उच्यते। ऋषिभिः प्रोच्यते तस्मान्मासः श्रीपुरुषोत्तमः। तस्य व्रतविधानेन प्रीतः स्यात् पुरुषोत्तमः। नारद उवाच। सन्ति मध्वादयो मासाः सेश्वरास्ते श्रुता मया तन्मध्ये न श्रुतो मासः पुरुषोत्तमसंज्ञकः।
पुरुषोत्तमस्तु को मासस्तस्य स्वामी कृपानिधिः पुरुषोत्तमः कथं जातस्तन्मे ब्रूहि कृपानिधे। स्वरूपं तस्य मासस्य सविधानं वद प्रभो। किं कर्तव्यं कथं स्नानं किं दानं तत्र सत्पते। जप पूजोपवासादि साधनं किं च भण्यतां। तुष्येत् कृतेन को देवः किं फलं वा प्रयच्छति। एतदन्यच्च यत्किञ्चित् तत्त्वं ब्रूहि तपोधन। अनापृष्टमपि ब्रूयुः साधवो दीनवत्सलाः। नरा ये भुवि जायन्ते परभाग्यानुवर्तिनः। दारिद्र्यपीडिता नित्यं रोगिणः पुत्रकाङ्क्षिणाः। जडामोका दाम्भिकाश्च हीनविद्याः कुचैलिनः। नास्तिका लम्पटा नीचा जर्जराः परसेविनः। नष्टाशा भग्नसङ्कल्पा क्षीणतत्त्वा कुरूपिणः। रोगिणः कुष्ठिनो व्यङ्गा नेत्रहीनाश्च केचन। इष्टमित्रकलत्राप्त पितृमातृवियोगिनः। शोकदुःखादिशुष्काङ्गाः स्वेष्टवस्तुविवर्जिताः। पुनर्नैवं विधास्ते स्युर्यत्कृतेन श्रुतेन च। पठितेनानुचीर्णेन तद्वदस्व मम प्रभो। वैधव्यं वन्ध्यता दोषं हीनाङ्गत्वदुराधयः। रक्तपित्ताद्यपस्मार राजयक्ष्मादयश्च ये। एतैर्दोषसमूहैश्च दुःखितान् वीक्ष्य मानवान्। दुःखितोऽस्मि जगन्नाथ कृपां कृत्वा ममोपरि। विस्तरेण वद ब्रह्मन् मन्मनो मोदहेतुकं। सर्वज्ञः सर्वतत्त्वानां निधानस्त्वमसि प्रभो। सूत उवाच। इति विधितनयोदितं रसालं जनहितहेतु निशम्य देवदेवः। अभिनवघनरावरम्य वाचा वददभिपूज्य मुनिं सुधां सुशान्तम्। इति श्रीबृहन्नारदीये पुरुषोत्तम-मास-माहात्म्ये श्रीनारायण नारद संवादे प्रश्नविधिर्नाम द्वितीयोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी बृहन्नारदीय पुराणान्तर्गतको अत्यन्त पवित्र पुरुषोत्तम मास माहात्म्य हामीले पाठ श्रवण गरेका छौँ। अब यसका संक्षिप्त कथा सार वस्तुहरूलाई पनि हामी ग्रहण गर्नेछौँ यथासम्भव। हिजोको प्रसङ्गमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि महर्षिहरू हुनुहुन्छ, साथमा सूतजी महाराज त्यहाँ तीर्थ अटन गर्दै गर्दै त्यहाँ पाल्नु भएको छ। सबैले विनम्रपूर्वक वन्दना गर्दै सूतजी महाराजसँग गरिएको प्रश्न, हाम्रो श्रेयस्कर, हाम्रो कल्याण हुने यस्तो साधन बताइबक्सियोस् भनेर प्रार्थना गर्दा सूतजीले आफ्नो पूर्व समयमा घटित भएको घटनाको उपक्रम सुनाउँदै श्रवण गराउँदै घुम्दै घुम्दै गङ्गाको तटमा पुग्नु भएको, जहाँ राजा परीक्षितलाई श्राप परेर आफ्नो उद्धार गर्नको निम्ति भनेर गङ्गाको किनारमा बस्नुभएको छ। त्यहाँ नै शुकदेवजी महाराजको आगमन भएको प्रसङ्ग सबैले विनम्रपूर्वक यथायोग्य पूजन अर्चन आदि गरेको प्रसङ्ग। शास्त्रहरू परोक्षवाद हुनुहुन्छ अरे। परोक्षवादो वेदोयं बालानामनुशासनम्। शास्त्रहरूले बताएका कुराहरू परोक्ष हुन्छन्। परोक्ष भनेको अक्षणा परम परोक्षम, जुन हामीले प्रत्यक्ष आँखाले देख्न सकिँदैन त्योभन्दा पनि पर हुन सक्छ। प्रत्येक शास्त्रमा भएका यी घटनाहरू जुन छन्, कथाहरू जुन छन्, त्यो हाम्रो जीवनसँग घटित हुने प्रसङ्गहरू छन्। जीवनलाई जिउने कला बताउँदै गरेका यी प्रसङ्गहरू छन्। राजा परीक्षित गङ्गाको तटमा जानुभएको छ भन्नुको तात्पर्य यो हो, गङ्गाको तट भनेको सन्तहरूको चरण हो।
साधकहरूको चरण हो। जसले भगवानलाई साक्षात्कार गर्नुभएको छ त्यस्ता आचार्यहरूको चरण हो। आचार्यहरूको सन्निधि नै गंगाको तट हो। जसरी गंगाले जस्ता भए पनि ती पापीहरूलाई पापबाट मुक्त गराउनुहुन्छ आफ्नो प्रवाहद्वारा, आफ्ना जलका प्रवाहद्वारा, त्यसै गरी सन्तहरूले पनि ज्ञान रूपी जलका माध्यमले, जल रूपी ज्ञानका माध्यमबाट पापहरूलाई प्रक्षालन गरेर जीवात्मालाई मोक्ष पदसम्म पुर्याउने जुन सामर्थ्य हुन्छ त्यो सन्तहरूसँग हुन्छ, आचार्यहरूसँग हुन्छ। त्यही भएर त भगवानले पनि आचार्यको ठूलो महिमा गाउनुभएको छ। मनुष्याणां सहस्रेषु कश्चिद् यतति सिद्धये। तर ती योग्य आचार्यहरू को हुनुहुन्छ भन्दा हजारौं व्यक्तिहरूमा एक हुनुहुन्छ, हजारौं शास्त्रवेत्ताहरूमा कोही एक दुई हुनुहुन्छ। त्यस्ता परम आचार्यहरू जो हुनुहुन्छ उहाँहरू साक्षात भगवानसँग त्यो योग गराउन सक्ने, भगवानसँग संयोग गराउन सक्ने सामर्थ्य राख्नु भएको हुन्छ। राजा परीक्षित गंगाको तटमा जानुभएको छ। त्यहाँ स्वयं शुकदेवजी महाराज आउनुहुन्छ अरे। शनै शनै भागवत आदिका मन्त्रहरू गान गर्दै गर्दै, भगवानका लीला अमृतहरूको गान गर्दै गर्दै आउनुहुन्छ। शुकदेवजी महाराज भन्नुको तात्पर्य यो हो भक्तजन, शुकदेवजी भनेको ज्ञान हो, राजा परीक्षित भनेको जिज्ञासाको प्रतिमूर्ति हुनुहुन्छ। जब जीवात्माभित्र अथवा व्यक्तिभित्र जिज्ञासा हुन्छ, जिज्ञासा भनेको जान्ने इच्छा, जिज्ञासा भएपछि स्वतः शुकदेवजी महाराज आइपुग्नुहुन्छ। तर जिज्ञासा कस्तो हुनुपर्छ भन्दा योग्य हुनुपर्छ, आफूभित्र पात्रता पनि हुनुपर्छ। ती लागेका ती प्रश्नहरूको समाधान श्रवण गर्ने क्षमता पनि हुनुपर्यो। त्यो श्रवण गरिसकेपछि त्यसलाई जीवनमा उतार्ने क्षमता पनि आफूभित्र हुनुपर्छ। जिज्ञासाको नाम हो राजा परीक्षित, त्यसैगरी ज्ञानको नाम हो शुकदेवजी महाराज। त्यहाँ उपस्थित हुनुभएको प्रसङ्ग छ। यी उपक्रमका साथमा हामीले प्रथम अध्यायलाई परिपूर्ण गरेका थियौँ। अब द्वितीय अध्यायमा सूतजीले भन्नुहुन्छ, राजा पृष्ठं शुकेनोक्तं श्रीमद्भागवतं परम शुकप्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम्। राजा परीक्षितले विनयपूर्वक सोधिएका ती प्रश्नहरू, तिनका समाधानमा शुकदेवजी महाराजले भन्नुभएका उत्तरहरू, श्रीमद् भागवतको त्यो अत्यन्त पवित्र पावन कथा, राजा परीक्षितले शरीरलाई त्याग गरिसकेपछि मोक्ष पद प्राप्त भएका यी अनेक अनेक प्रकारका कथाहरू अनि साक्षात् त्यो प्रत्यक्ष दर्शन गरेर अत्राहमागतो विप्रान् सत्रोद्यमपरायणान् द्रष्टुकामः कृतार्थोऽहं जातो दीक्षित दर्शनात्। त्यस्तो परम पवित्र दृश्य हेरेर आएको म अनि ब्राह्मणहरूद्वारा गरिने यज्ञ आदिहरू अनि हजुरहरूले गर्दै गर्नुभएको यो पवित्र सत्सङ्ग, यो यज्ञ दर्शन गर्न भनेर म यहाँ उपस्थित भएको, म आज धन्य भएको छु। कृतार्थोहम, म आज कृतकृत्य भएको छु भनेर सूतजी महाराजले आफ्ना भावहरू व्यक्त गर्दै हुनुहुन्छ। यता ऋषिगणहरू भन्नुहुन्छ, संसारमा अनेकानेक शास्त्रहरू, ती शास्त्रहरू अध्ययन गरेर सकिँदैनन्। भगवानका लीलाहरू पनि गुणानुवाद गरेर गुणगान गाएर ती कहिल्यै पनि सकिँदैनन्। जतिले आफ्नो कल्याण हुन्छ, जति हामीले राख्न सक्छौँ, जति हामीले त्यसलाई चरितार्थ गर्न सक्छौँ, त्यस्ता प्रकारका लीलाहरू सुन्न हामी अति व्याकुल छौँ भन्नुहुन्छ अरे। शास्त्रहरू श्रवण गर्नको लागि पनि जिज्ञासा प्रगाढ हुनुपर्छ।
भगवत प्राप्तिका लागि पनि जिज्ञासा हुनुपर्छ, त्यो आतुरता हुनु पर्यो। त्यो पात्रता ऋषि महर्षिहरूसँग छ। कुनै समयको कुरा हो, बद्रीविशाल भगवानको सन्निधिमा नारद मुनि पुग्नु भएको रहेछ, जो स्वयं पृथ्वीमा जीवहरूको रक्षा गर्नका निम्ति भनेर, मुक्ति दिनका निम्ति भनेर भगवानका भक्तहरूलाई भगवानसँग जोड्न भनेर बस्नुभएको श्री बद्रीविशाल भगवान नारायण भगवानलाई साष्टाङ्ग प्रणाम गरेपछि अब प्रश्न गर्न लाग्नुभयो, निवेदन गर्न लाग्नुभयो, प्रभो देवदेव जगन्नाथ कृपा कुपार सत्पते सत्यव्रत स्त्रिसत्योसि सत्यात्मा सत्य सम्भवः। हे देवदेव, देवताहरूका पनि देव, जगतका नाथ, कृपाका सागर, करुणाका सागर, सत्यव्रत, भगवानको नाम सत्यव्रत छ। व्रत शब्दको अर्थ हुन्छ संकल्प, सत्य संकल्प, सत्यव्रत, यी भगवानका नामहरू छन्। भगवानमा कुनै पनि प्रकारको मिथ्याको अंश छैन, परम सत्य स्वरूप हुनुहुन्छ। जुन उपनिषदहरूले पनि अत्यन्त पवित्र आनन्दम ब्रह्मेति व्यजानात, जहाँ पुगेपछि आनन्दै आनन्द हुन्छ, परम करुणाका सागर, त्यस्ता सत्यात्मा स्वरूप भगवान, हे प्रभु हजुरलाई नमस्कार छ, हजुरको म शरणमा आएको छु। जब जीवात्मा भित्र त्यो उत्कण्ठा हुन्छ, जीवात्मा भित्र भगवानलाई प्राप्त गर्ने त्यो लालसा जब पैदा हुन्छ, त्यति बेला गर्ने के त भन्दा शरणागत हुनुपर्छ। जुन कुराको खाँचो छ आफूलाई, यदि ज्ञानको इच्छा छ भनेदेखि त्यही ज्ञानीजनको शरणमा पर्नुपर्दछ। यदि भगवत प्राप्तिको इच्छा छ भनेदेखि भगवत जनहरूको शरणमा पर्नुपर्दछ। यो शिक्षा दिँदै हुनुहुन्छ, त्वामहं शरणं गतः तपस्तेखिल शिक्षार्थम मर्यादा स्थापनाय च। प्रभु हजुरले यो तपस्या गर्नुभएको हो, आफै भन्नुहुन्छ हजुरले, न मे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन। आफै हजुर भन्नुहुन्छ कि मलाई तिनै लोकमा कुनै पनि कर्म गर्नुपर्ने आवश्यकता छैन, तर के का लागि गर्दैछु भन्दा लोकको रक्षाका लागि, लोकलाई शिक्षा दिनको लागि भनेर मैले गर्दैछु भनेर हजुर स्वयं बताइबक्सन्छ। त्यस्तै प्रभु हजुरले पनि यो तपस्या गरेर बस्नुभएको, यो लीला गर्दै हुनुहुन्छ, के का लागि भन्दा मर्यादा स्थापनका लागि। अनि यस्तै केही न केही अंशका माध्यमबाट त यो जगत टिकेको छ नि प्रभु। प्रभु हजुरकै मुखारविन्दबाट मैले आज मभित्र भएका जिज्ञासाहरूको श्रवण, यो जिज्ञासाहरूको उत्तर मैले श्रवण गर्न चाहेको छु। हजुरलाई त वेद आदि शास्त्रहरूले पनि, वेदले पनि के भनेर बताउनुहुन्छ भन्दा उपकार प्रियो विष्णु रीति वेदे विनिश्चितम। हजुर उपकार गर्नुहुन्छ, हजुरभित्र करुणाहरू छन्, भक्त वत्सल हुनुहुन्छ। हजुरको अवतरण नै उपकारका लागि हुन्छ। जसरी भगवान श्री राम पनि आफ्ना भक्तहरूको उपकार गर्न भनेर आइबक्स्यो। कुनै बेला हजुर राम बनेर आउनुहुन्छ, कुनै बेला कृष्ण आदि बनेर आउनुहुन्छ। मलाई कथाका सार वस्तुहरू प्रदान गरिबक्सियोस्, जसको श्रवण मात्र गर्नाले म निर्भय बन्न सकौँ। नारदको यस्तो वचन सुनेपछि भगवान मन्द मुस्कानका साथमा पुण्य अत्यन्त पृथ्वीलाई नै पवित्र गर्नेवाला कथा श्रवण गराउन लाग्नुहुन्छ। गोपाङ्गना वदन पंकज षट्पदस्य, जसरी भमराले ती पुष्पहरू, अत्यन्त सुगन्धित पुष्पहरूमा जसरी लोलुप भएर लाग्दछ, जसरी त्यहाँभित्रको रस रस तत्त्वलाई सार ग्रहण गर्दछ, त्यसले ती पुष्पहरूको पनि शोभा बढिरहेको हुन्छ। जसरी त्यस्तै ती गोपाङ्गनाहरूको पनि, गोपका ती गोप गोठाला आदिहरू, ग्वाला आदिहरू जो छन् ब्रजमा रहने, त्यहाँ भएका स्त्रीहरू, स्त्री भन्नाले त्यहाँ ती ब्रजका गोपहरूका स्त्रीहरूको मुखरूपी कमलको पुष्पको भमर स्वरूप परमात्मा भनेर यसरी व्याख्या गर्नुहुन्छ भगवानलाई। भमराको भू भू गर्दै भमराहरू जब एकदेखि अर्को पुष्पमा गएर रस ग्रहण गर्दछन्, त्यसले अझै त्यो पुष्प वाटिकाको शोभा बढ्दछ। त्यस्तै भगवान पनि ती ब्रजका स्त्रीहरूका मुख कमलको भमरा स्वरूप हुनुहुन्छ अरे। भन्नुको तात्पर्य यो हो कि ब्रज गोप आदिहरू भनेका यी जीवात्माहरू हुन्। शरणागत जीवात्मा भइसकेपछि उनका स्त्रीहरू भनेका बुद्धिहरू हुन्। ती बुद्धिमा पनि भगवानको जब निवास हुन्छ, ती जीवात्मा रूपी पुष्पहरूमा जब भगवान रूपी भमरो घुम्दै घुम्दै आउँदा भगवान रूपी भमराको जब कृपा हुन्छ, त्यसलाई अझै पवित्र पार्नका निम्ति भनेर ती ब्रजका स्त्रीहरू भन्नुको तात्पर्य ती जीवात्माहरूको बुद्धि, ती बुद्धिहरू पनि बुद्धि कहाँ रमाउन थाल्छ त भन्दा जब परमात्मा तत्त्वलाई चिन्न थालेपछि त्यो बुद्धि पनि, हाम्रो बुद्धि पनि भगवानमै रमाउन थाल्दछ, अभिन्न अङ्ग बन्दछ। भगवानका कथाहरू जीवात्माका लागि अभिन्न अङ्ग बन्न पुग्दछन्, त्यसैमा रमाउन लागिन्छ। यसरी भगवान वृन्दावनमा विहार गर्दै गर्दै माखन चोरी आदि लीलाहरू गर्नुहुन्छ। किन यस्तो गर्नुहुन्छ भगवानले? के वैकुण्ठमा भगवानका लागि त्यहाँ घिउ आदिहरू मक्खनहरू छैनन् होला र? भगवानलाई त्यहाँ केही कुराको कमी होला र? किन यसरी गर्नुहुन्छ भन्दा सन्त हृदयम नवनीतम, सन्तहरूको हृदय नै हो नवनीत भनेको, मक्खन भनेको। भगवानले ती हृदयहरूलाई थाहै नपाइकन, शरणागत भएको जीवात्माको त्यो हृदयलाई थाहै नपाइकन भगवानले आफ्नो वशमा लिनुहुन्छ। अनि त्यो मक्खन भगवानका लागि हुनुपर्छ, यो हृदय भगवानका लागि हुनुपर्छ। त्यही भएको छ। नन्द बाबाले जति पनि ती गव्य आदिहरू हुन्थे त्यसको कर बुझाउन भनेर उता जानुपर्ने, कंसलाई बुझाउन जानुहुन्थ्यो। भगवानले भन्नुभयो होइन, हामी परमात्माका शेष वस्तु हौं, परमात्मा शेषी हुनुहुन्छ। पानी तबसम्म शान्त हुँदैन तबसम्म उसले अनेक छहराहरूमा ठोकिँदै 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 हिँड्नुपर्छ, बग्नुपर्छ, जबसम्म समुद्र प्राप्त हुँदैन। समुद्रमा पुगिसकेपछि त त्यो आनन्दको लहरीमा उमङ्गका साथमा ती छलाङ लगाउने हुन् जलका तरङ्गहरूले, ती नदीहरूले। त्यस्तै जीवात्मा पनि परमात्मामा पुगिसकेपछि त्यहाँ गएपछि स्वतः त्यो आनन्दको रस माधुर्यतामा लीन हुने हो। कृष्णले भन्नुहुन्छ होइन, यो कंसका लागि होइन। कंस भनेको हामीभित्र भएको धृष्टता, अभिमान, यो हृदय हामीले गरेको कर्मको अभिमानका लागि होइन। यो हृदय भनेको, यो चित्त भनेको भगवानका लागि समर्पण गर्नुपर्दछ। उता जान दिनु हुँदैन। अब यी मक्खनहरू अब मैले नै ग्रहण गर्नुपर्छ, किनभने यिनीहरू भक्ति मेरो गर्दैछन्।
चित्त कतै अभिमानमा गएर लगाइरहेका छन्, त्यसकारण यता जान दिनु हुँदैन भनेर भगवानले स्वयं त्यसलाई हरण गरेर लिनुहुन्छ। यसरी भगवान अतः वृन्दावन बिहारी हुनुहुन्छ। त्यस्ता परमात्मा चक्षुर्निमेष पततो जगतां विधाता, जसले एक पटक आँखा झिम्काएको भरमा सारा सृष्टि यो जगत प्रलय हुन्छ, जसले आँखा खोल्दाखेरि यो फेरि जस्ताको तस्तै सृष्टि बनाउन समर्थशाली हुनुहुन्छ, त्यस्ता परमात्मा, त्यस्ता परमात्माका गुणानुवादहरू गाएर को पार पाउन सकेको होला र? जसरी कालिदासले भन्नुहुन्छ, क्व सूर्य प्रभवो वंशो क्व चाल्प विषया मतिः, कहाँ सूर्य वंशको कथा, ती राजाहरूको ऐश्वर्य, राजाहरूको यश, कहाँ त म अल्प बुद्धि जडमति। त्यस्तै भगवानका कथाहरू कहिल्यै पनि सकिँदैनन्। भगवानले गरेका लीलाहरूको प्रशंसा, भगवानका ती गुणानुवादहरू गाएर कहिल्यै पनि सकिँदैनन्। यदि भगवानका गुणानुवादहरू गाएर सकिए भने भगवान सीमित हुनुहुन्छ। भगवान भनेको निस्सीम तत्त्वको नाम हो भगवान। विष्णुको अर्थ हुन्छ व्याप्नोति वेवेष्टि सकलम जगत इति विष्णु, जो कण कणमा व्याप्त छ जुन तत्त्व, जसलाई यतिसम्म मात्रै हो है भनेर माप्न सकियो भनेदेखि त त्यो कसरी भगवान? त्यही भएर भगवानका कर्महरूको पनि गुणानुवाद गाएर सकिँदैन, भगवानका लीलाहरूको गुणगान गरेर सकिँदैन, भगवानको स्वरूपको बारेमा यति नै हो है भगवानको स्वरूप भनेर पनि भन्न सकिँदैन। यही त हो विचित्रता, यही त हो परमात्मा। 24 तत्त्वबाट बनेको यो देह, 25मा तत्त्व आत्मतत्त्व, त्यसलाई पनि चलाउनेवाला 26मा तत्त्व भगवान। कसरी एउटा निश्चित क्षेत्रभित्र कसरी बाँध्न सकिन्छ र? त्यसैले भन्दै हुनुहुन्छ, त्वं चापि नारद मुने भगवत चरित्रं जानासि सार सरसं वचसामगम्यम। नारदजी, हजुर पनि स्वयं जान्दै हुनुहुन्छ, हजुर आफै जान्नुहुन्छ कि भगवानको गुणानुवाद गाएर सकिँदैन, र पनि हजुरले श्रवण गर्ने इच्छा राख्नुभयो, किनभने भगवानका लीलाहरू यस्तै त हुन्छन्, जति श्रवण गरे पनि फेरि अझै सुनौ सुनौ लाग्ने, अझै त्यहाँभन्दा उता के भयो होला नि भन्ने। अनि प्रत्येक भगवानका लीलाभित्रका ती मर्यादा सिकाउने त्यो शिक्षा, लोकलाई कल्याण गर्ने खालको त्यो शिक्षा, यो अत्यन्त कहिल्यै प्रशंसा गरेर सकिँदैन। तथापि वक्ष्ये पुरुषोत्तमस्य, त्यही पनि पुरुषोत्तम भगवानको म महात्म्य अब हजुरलाई वर्णन गर्दैछु, श्रवण गर्नुहोस्। यो कस्तो छ त भन्दा दारिद्र्य वैधव्य हरम यशस्यम, दारिद्र्य हरण गर्नेवाला छ। दरिद्रपन भनेको आफूसँग द्रव्य नहुनु अथवा भौतिक सुख नहुनु, त्यो दरिद्रीपन होइन। दरिद्रो यस्त्व सन्तुष्ट, जो असन्तोकी मन छ त्यसको नाम हो दरिद्र। भगवान भन्दै हुनुहुन्छ दरिद्रपन हटाउनेवाला यो परम पुरुषोत्तम भगवानको महात्म्य श्रवण गर्दै गराउँदैछु अब। अनि यशस्यम, यश प्रदान गर्नेवाला छ। सत्पुत्रदम, जसले सत सन्तति पुत्र प्रदान गर्नेवाला छ यो कथा, यो महात्म्य। पुत्र भनेको आविष्ट वस्तु। हामीलाई जे कुराले कल्याण हुने हो, त्यो आविष्ट वस्तु पनि प्राप्त हुने, प्राप्त गराउनेवाला, प्रदान गर्नेवाला। अनि मोक्षदमाशु सेव्यम, मोक्षदम आशु सेव्यम, मोक्ष प्रदान गर्नेवाला। ठुला ठुला महापुरुषहरूले पनि सेवित, महापुरुषहरूले पनि सेवा गर्न योग्य, सेव्य, यस्तो पुरुषोत्तम भगवान पुरुषोत्तमको बारेमा, यो पुरुषोत्तम मासको बारेमा म हजुरलाई बताउँदैछु, अब श्रवण गर्नुहोस् भनेपछि नारदजी भन्नुहुन्छ, यो पुरुषोत्तम भन्ने को देव हुनुहुन्छ, कुन स्वरूप हो भगवानको, यसको महात्म्य के छ, महत्व के छ, यसको बारेमा विस्तारपूर्वक मलाई श्रवण गराउनुहोस् भनेपछि पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। पुरुषोत्तम भन्ने एउटा मासको नाम हो, महिनाको नाम हो। 12वटा महिना वैशाख, ज्येष्ठ, आषाढ आदि मासहरू त श्रवण गरियो, सुनेको हो, जानेको हो। यो पुरुषोत्तम मास भन्ने कस्तो हो, यसका को देवता हुनुहुन्छ? सबैका आफ्ना अधिष्ठात्री देवताहरू हुनुहुन्छ, त्यस्तै यो पुरुषोत्तमको पनि को देव हुनुहुन्छ। अनि ऋषिहरूले यस मासलाई, यस महिनालाई कसरी व्याख्या गर्नुभएको छ भन्ने विषयमा अब म विस्तारपूर्वक बताउँदैछु। स्वयं यो पुरुषोत्तम मासको देवता भगवान पुरुषोत्तम नै हुनुहुन्छ। ऋषिभिः प्रोच्यते तस्मान् मासः श्री पुरुषोत्तमः। ऋषि महर्षिहरूले पनि त्यही भएर यसलाई पुरुषोत्तम मास भनेर अत्यन्त पवित्र महिनाको रूपमा ग्रहण गर्नुहुन्छ। यसको उपासना गर्नाले सम्पूर्ण मनोकामनाहरू पूरा हुन्छन्। नारदजीले भन्नुहुन्छ, प्रभु, वैशाख आदि चैत्र आदि मासहरू त हामीले श्रवण गरेको, त्यसका प्रत्येकका अलग अलग देवताहरू पनि हुनुहुन्छ, यो पनि थाहा छ। यो महिनाको स्वरूप कस्तो छ, किम कर्तव्यम, कथम स्नानम, किम दानम तत्र सत्पते। हे प्रभु, यो महिनामा गर्नुपर्ने दान आदिहरू के छन्, स्नान आदिहरूको विधि के छ, व्रत कसरी गर्नुपर्दछ, अनि उपवास आदिहरू कसरी गर्ने। उपवास भनेको जप पूजोपवास आदि साधनम किञ्च भण्यताम। उपवास भनेको, उप भनेको समीप, वास भनेको भगवानको नजिक रहनु उपवास हो। कसरी रहने त्यसका पनि विधि आदिहरू होलान्। पृथ्वीमा मनुष्यहरू अत्यन्त निर्धन हुँदै गइरहेका छन्, मन्दभाग्य भएका छन्, दारिद्र्यताले पीडित भएका छन्, अनेक प्रकारका रोगहरूले ग्रसित भएका छन्, कोही जड बनेका छन्, कोही लाटा बनेका छन्, कोही अत्यन्त दम्भी बनेका छन्, अहंकारी बनेका छन्। विद्या उनीहरूको मस्तिष्कमा रहँदैन, नास्तिक बनेका छन्। यसको पनि केही उपाय पनि होला नि प्रभु भनेर नारदजीले भन्दै हुनुहुन्छ। जडामुका दाम्भिकाश्च हीन विद्याः कुचैलिनः। जीवात्माले जानुपर्ने परमात्मासम्म, तर जड बनेर यहीँ बसेको छ। बोल्दा बोल्दै व्यक्ति आज लाटो भएको छ। किन? यो वाणी तब मात्रै सार्थक हुन्छ जब यो वाणीले भगवानको गुणानुवाद गाउन लाग्दछ। बोलिने वाणीहरू पनि भगवत परक हुनुपर्दछ, अनि मात्रै यो वाणीको सार हुन्छ। ती पनि नाकका प्वालबाट श्वासहरू प्रवाहित भइरहेका छन्। ती श्वास श्वासमा जबसम्म भगवानको नाम लिइँदैन तबसम्म यी श्वास हामीले श्वास फेरेको पनि सार्थक हुँदैन। हामीले ग्रहण गरेको विद्या पनि भगवत परक हुनुपर्दछ, सार तत्व आदिहरू ग्रहण गर्नुपर्दछ। अनि नास्तिका भन्नुहुन्छ, नारदजी भन्दै हुनुहुन्छ, नास्तिक भए संसारका जीवात्माहरू नास्तिक को हुन् भन्दा नास्तिको वेद निन्दकः, जसले वेदले प्रतिपादन गरेका धर्महरूको अनुसरण गर्दछन् ती आस्तिक हुन् भने जसले वेदले प्रतिपादन गरेका धर्महरूको निन्दा गर्दछन्, वेदलाई जसले निन्दा गर्दछ भनेदेखि त्यस्तो व्यक्तिलाई नास्तिक भनेर भनिन्छ। कलियुगमा विशेष गरी जीवात्माहरू नास्तिक हुन लागे। भग्न संकल्पाः, उनीहरूभित्र संकल्प शक्ति रहेन। रोगिणः, रोगी हुन थाले। रोगी भनेको शरीरको रोग मात्र रोग होइन, बाहिरी भौतिक रूपले विचार गर्दा पनि शरीरमा कुनै पनि प्रकारको तत्त्व अथवा पोषक तत्त्वको कमी हुँदा बिस्तारै बिस्तारै त्यहाँबाट रोग उब्जिन्छ भनेदेखि हामीले यो आत्मतत्त्व नै म हुँ, मन नै मेरो आत्मा हो भनेर मान्नु यो ठुलो रोग हो। किनभने जीवात्मा अलग छ, यो शरीर अलग छ। यो शरीर, हामीले यो शरीरलाई नै म हुँ भनेर मानेका छौँ। यही तत्त्वको कमी छ हामीभित्र। जब आत्मालाई पोषण गर्नेवाला तत्त्वको कमी भएपछि जीवात्मा रोगी हुन्छ। यसरी अत्यन्त रोगी भएका छन् जीवात्माहरू। अनि जसले परम साधन भनेको नै पत्नी, पुत्र, कलत्र आदिहरू, धन सम्पत्ति, आफ्ना इच्छाहरू पुरा गर्नु, ती कुराहरूलाई मात्रै जसले परम साधन मानेका छन्, परम लक्ष्य मानेका छन्, त्यस्ता ती जीवात्माहरू आँखा हेर्दा हेर्दै पनि ती आँखाहीन हुन्, नेत्रविहीन हुन्। यी अनेक प्रकारका दोषहरूबाट ग्रसित भएका जीवात्माहरू, यिनीहरूलाई देखेर प्रभु हृदय अत्यन्त विचलित भएको छ, यिनीहरूप्रति दया आएको छ। दुःखितोस्मि जगन्नाथ कृपां कृत्वा ममोपरि। प्रभु ममाथि कृपा गरेर हजुरले जगतलाई कल्याण हुने खालको भगवान पुरुषोत्तमको बारेमा मलाई बताइबक्सियोस्, उनलाई पनि अत्यन्त पवित्र गरोस्। तपाई त सबै प्रकारका ज्ञानहरूका पनि अधिपति हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सबै तत्त्वहरूलाई जान्नु भएको छ। यसरी हे दयानिधे, हजुरले अब जगतको कल्याण गर्नका निम्ति यो पुरुषोत्तम मासको बारेमा विस्तारपूर्वक बताइबक्सियोस् भन्दै नारदजीले प्रश्न गर्नुभएको, नारदजीले जिज्ञासा राख्नुभएको, निवेदन गर्दै गर्नुभएका यिनै कथाहरू भगवान श्रीहरिकै चरणमा अर्पण गर्दै अब अगाडिका प्रसङ्गहरू प्रतिदिन यो मासभरि श्रवण गराउने, यो भगवानले दिनुभएको यो वाणीलाई भगवानमै अर्पण गर्ने प्रतिज्ञाका साथमा आजलाई भने जय श्रीमन्नारायण।